सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज महाशिवरात्रि पर्व भगवान शिवजीको उपासना गरी मनाइँदै खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। सुमेरु सहकारी ठगी प्रकरणको फाइल हटाइदिने भनेको अडियो बाहिरिएपछि सहकारी तथा गरिबी निवारण मन्त्री मुदुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाले गरे आत्महत्या। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै फेरि सोधे 24 घन्टे स्पष्टीकरण। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई फेरि भने वृद्धाश्रम एमाले माओवादीले जनायो आपत्ति। प्रकृति लम्सालको परिवारसँग प्रधानमन्त्री ओलीको फोन, दोषीलाई कारवाहीको दायरामा ल्याउन कूटनीतिक पहल गर्ने गरे प्रतिबद्धता। नेपाल FATF को ग्रे लिस्टमा पर्नुमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड दोषी रहेको भन्दै नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप गेवालले लगाए गम्भीर आरोप। प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा स्थानीय तहका कर्मचारीले तलब पाएनन्, ओली सरकारलाई पाप लाग्ला भन्दै जङ्गिए राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही। माओवादीलाई जनमुखी र समाजवादको आधारतर्फ अघि बढाउन आवश्यक रहेको र सरकारले ल्याएका 6वटा अध्यादेश पास हुन नदिने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। कसैको दया र मायाले म 3 पटक प्रधानमन्त्री बनेको होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस र एमाले नेतृत्वको वर्तमान सरकारले ल्याएका अध्यादेश अलपत्र, प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा, यसबारे विशेष जानकारी। संसदमा सरकारले बलमिचाइ गरेको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले लगाइन् आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीबाट देश उभो नलाग्ने ठोकुवा गर्दै नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले मागे केपी शर्मा ओलीको राजीनामा। पाथिभरा केबल कारमा सरकारको नेतृत्व गर्नेको ठुलै सेयर छ रे, त्यसकारण जनता मारेर भए पनि बनाइ छान्ने भन्ने मूर्खता देखाएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले विधिको शासन, भ्रष्टाचार उन्मूलन र सुशासनको कुरा गर्न नसुहाउने भन्दै जङ्गिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल। सुनको मूल्यले फेरि बनायो नयाँ ऐतिहासिक रेकर्ड, एक तोला किन्न कति रकम चाहिन्छ, यसबारे सबै जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अनुदानमा सञ्चालन गरेका मध्ये केही कार्यक्रमलाई फ्रड भनेपछि अर्थ मन्त्रालयले भन्यो ट्रम्पले फ्रड भनेका कार्यक्रममा अनुदान आएको छैन। सेयर बजार परिसूचक नेप्से लगातार सातौं दिन पनि बढ्यो। हिमालयन रिइन्सुरेन्सको 1 अर्बभन्दा धेरैको सेयर किनबेच। र सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले गत वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश दिने गर्यो घोषणा। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। आज महाशिवरात्रि पर्व भगवान शिवजीको उपासना गरी मनाइँदैछ। पवित्र पाशुपत क्षेत्र स्थित पशुपतिनाथ मन्दिरमा आज बिहानदेखि भक्तजनहरूको भिड लागेको छ। महाशिवरात्रि आराध्य देव भगवान महादेव अर्थात् शिवजीको उपासना गरिने हिन्दूहरूको मुख्य चाड हो। देशभरका शिवालयहरूमा हर्षोल्लासका साथ भगवान शिवजीको पूजा आराधना गरी यो पर्व मनाइँदैछ। हिन्दू धर्ममा कालरात्रि, महोरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिहरूको विशेष महत्त्व रहेको छ। यिनै चार रात्रिमध्ये शिवरात्रि एक पवित्र पर्वका रूपमा रहेको छ। फागुन कृष्ण चतुर्दशीका दिन प्रत्येक वर्ष यो पर्व मनाइने गरिन्छ। सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने भगवान शिवको प्रिय दिनका रूपमा पनि यस पर्वलाई मनाइने गरिन्छ। व्रत उत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। त्यस्तै यता महाशिवरात्रि पर्वमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने श्रद्धालु भक्तजन, साधु सन्त र दर्शनार्थीको उपस्थिति बढेको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, म्यानमार सहितका देशबाट भक्तजन आइरहेका छन्। व्यवस्थित रूपमा पूजाआजा र दर्शनको व्यवस्था गर्न बिहान 2 बजेबाट नै पशुपतिनाथ मन्दिरको ढोका खुल्ला गरिएको छ। त्यसैगरी स्वास्थ्य सेवाको उचित व्यवस्था र समन्वय गरिएको छ। मन्दिर परिसरमा साधु सन्तको व्यवस्थापन गरिएको छ। मन्दिर परिसर स्थित धर्मशालामा बस्ने व्यवस्था गरिएको छ। तिलगंगासँगै हंस, मण्डप, बनकाली सहितका क्षेत्रमा निशुल्क आवास, भोजन आदिको व्यवस्थापन गरिएको कोषले जनाएको छ। यस्तै त खुकुरी प्रहार गरी आफ्नै श्रीमतीको हत्या आरोपमा रोल्पामा श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
जिल्लाको त्रिवेणी गाउँपालिका 6 धुम्काका 40 वर्षीय खिमबहादुर बुढा मगरले 32 वर्षीय श्रीमती अस्मिता बुढा मगरको घाँटीमा खुकुरी प्रहार गरी हत्या गरेका थिए। मङ्गलबार बिहान आपसी विवादका क्रममा श्रीमानले श्रीमतीलाई खुकुरी प्रहार गरेको र अस्मिताको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। स्थानीयको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय होलेरीबाट पुगेको प्रहरी निरीक्षक सरोज प्रजापतिको कमान्डमा पुगेको 6 सदस्यीय टोलीले हत्या आरोपी खिमबहादुरलाई पक्राउ गरेको थियो। हत्या घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यस्तै यता बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्री मुधुकुमार श्रेष्ठको स्वकीय सचिव रवि थापाले आत्महत्या गरेका छन्। उनले सोमबार राति गहुँमा राख्ने विषादी ट्याब्लेट सेवन गरेर आत्महत्या गरेका हुन्। धादिङको धुनीबेसी नगरपालिका 9 घर भएका थापा केही महिना अघि मात्रै मन्त्री श्रेष्ठको स्वकीय नियुक्त भएका थिए। प्रदेशको सहकारी मन्त्रालय मातहतमा रहेको सहकारी महाशाखाले गत पुस 28 गते समस्याग्रस्त सहकारी घोषणा गरेको सुमेरु सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको विषयमा फोनमा गरेको कुराकानी बाहिरिएपछि थापाले आत्महत्या गरेको खुलेको छ। थापा र अर्का काङ्ग्रेस धादिङका नेता राजु बर्तौलासँग मिलेर समस्याग्रस्त सहकारी घोषणा भएको सुमेरुको फाइल सहकारी महाशाखाको सिस्टमबाटै हटाइदिने भन्दै पैसामा बार्गेनिङ गरेको अडियो रेकर्ड बाहिरिएको थियो। थापाले एक पानाको सुसाइड नोट लेखेर विष सेवन गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले जानकारी दिए। उनका अनुसार सोमबार दिउँसो 2 बजे कालीमाटीमा रहेको साथीको कोठामा विष सेवन गरेको अवस्थामा फेला परेका थापाको साँझ 6:30 तिर उपचारको क्रममा शहीद मेमोरियल अस्पताल कलङ्कीमा मृत्यु भएको हो। यस्तै यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै फेरि 24 घण्टे स्पष्टीकरण सोधेका छन्। मङ्गलबार मन्त्री स्तरीय निर्णय गर्दै खड्काले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेका हुन्। नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा कुन निकायको स्वीकृति लिएर गएको भनेर समेत पत्रमा सोधिएको छ। नेपाल सरकार नियमावली 2064 को अनुसूचीको विषय सङ्ख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने विषयमा मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बन्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसले पाएको भनेर पनि मन्त्री खड्काले सोधेका छन्। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्त भए यता आन्तरिक भ्रमण, काज, बिदा, अन्तर्राष्ट्रिय भ्रमणमा कतिपटक गएको भन्ने विषयमा पनि घिसिङलाई सोधिएको छ। गत पुस 22मा समेत मन्त्री खड्काले 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्तबुझ्दो नभएको समेत अहिलेको पत्रमा लेखिएको छ। ऊर्जा मन्त्री खड्काले यसअघि पनि 15 बुँदे र 6 बुँदे विवरण माग गरेका थिए। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदले आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा आम सञ्चार विधेयकमाथिको छलफलमा सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा कमजोरी रहेको बताए। वैदेशिक लगानी सम्बन्धी ऐनले आम सञ्चारमा वैदेशिक लगानी ल्याउन नपाउने प्रावधान रहेको, तर आम सञ्चार विधेयकमा आम सञ्चारमा वैदेशिक लगानी आउन सक्ने गरी खुल्ला राखेको भनेर प्रश्न उठाए। यो विषयलाई राष्ट्रिय सभाले ख्याल नगरेको भन्दै सांसद शाहीले भने यतिसम्म पनि अध्ययन गरेर आउँदैन भने हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने भन्दै प्रश्न समेत गरेका थिए। राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि माओवादी र एमालेका सांसदले आपत्ति समेत जनाएका थिए। सांसद शाहीले यसअघि पनि राष्ट्रिय सभाका सांसदहरूलाई वृद्धाश्रम भनेका थिए। सोप्रति राष्ट्रिय सभा सांसदहरूले नै आपत्ति जनाएका थिए। यस्तै त भारतको उडिसा राज्य स्थित मृत भेटिएकी प्रकृति लम्सालको परिवारसँग प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार टेलिफोन संवाद गरेका छन्। प्रधानमन्त्री ओलीले घटनाप्रति दुःख व्यक्त गर्दै दोषीमाथि कारवाहीका लागि कूटनीतिक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 8 भैरहवामा बस्ने प्रकृतिका बुवा आमासँग फोन सम्पर्कमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले दोषीलाई कारवाहीको दायरामा ल्याउन कूटनीतिक पहल भइरहेको र भारतमा अध्ययनरत सबै नेपाली विद्यार्थीको सुरक्षाका लागि पहल गरिरहेको जानकारी समेत गराएका थिए। यस्तै त नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप गेवालीले नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्सको प्लेनरी तथा वर्किङ ग्रुपले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राख्नुमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस नेतृत्वको सरकार जिम्मेवार रहेको बताएका छन्। उनले एफएटिएफले अहिले सार्वजनिक गरेको रिपोर्ट 2021 देखि लिएर गएको असोज महिनासम्मको रहेको र सो अवधिमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार रहेको बताएका हुन्। सो अवधिमा एमाले पनि छोटो अवधि सरकारमा सहभागी भएको बताउँदै उनले सबैभन्दा बढी जिम्मेवार सरकारको नेतृत्व गर्नेहरू हुनुपर्ने धारणा राखे। उनले एमालेको सरकारको कारणले देश ग्रे लिस्टमा पर्यो भनेर प्रचण्डले भाष्य निर्माण गर्न खोज्नु एकदमै गलत रहेको बताए। प्रचण्डले एउटा औँला एमालेतिर फर्काइरहँदा चारवटा औँला आफैतिर फर्किएको बिर्सन नहुने समेत उनले बताएका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा कर्मचारीहरूको तलब रोकिएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शाहीले काठमाडौँ महानगरपालिकाका सरसफाई गर्ने कर्मचारीको तलब खान नपाएको बताएका हुन्। गाउँ गाउँमा सिंह गयो दरबार गएन, ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। आज काठमाडौँ महानगरपालिका लगायतका सबै नगरपालिका धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। सबै शिक्षक कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सफाई गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। ओली सरकारलाई त्यसको पाप लाग्ला उनले भने। जुम्लामा पनि त्यही हालतमा रहेको भन्दै उनले 83,558 जना निजामती कर्मचारी नेताको घरमा चाकडी गर्न घर दैलो अभियान गर्न नियुक्त गरिएको भन्दै प्रश्न समेत गरेका थिए। यस्तै यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी केन्द्रलाई जनमुखी र समाजवादको आधारतर्फ अघि बढाउन आवश्यक रहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टीलाई अझ बढी जनमुखी बनाउँदै समाजवादको आधार तयारतर्फ लैजाने अभियानमा कुनै कमजोरी हुन नदिने बताए। माओवादी केन्द्रको हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी अभियान प्रभावकारी बनाउँदै पार्टीलाई बलियो र एकबद्धता बनाउने उनले बताए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने कुनै पनि बहानामा यस अभियानलाई कमजोर पार्ने काम गरिनुहुन्न। माओवादी केन्द्रले राज्य सञ्चालनका क्रममा सुशासन अभियान सञ्चालन गरेको उल्लेख गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले त्यो अभियान जस्तै पार्टीको रूपान्तरण र पुनर्गठनका लागि पनि पार्टीभित्र भ्रष्टीकरणको प्रक्रियालाई रोक्न जरुरी रहेको बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टीमा असाधारण एकता सुरु भएको वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाइ थियो। उनले भने अध्यक्ष दाहालकै नेतृत्वमा पार्टीको रूपान्तरण र पुनर्गठन अभियान सुरु गरेका छौँ। एकीबद्धता शक्तिशाली र क्रान्तिकारी पार्टी बनाउने तयारीमा लागि छ। यसमा हामी अझै बढी प्रभावकारी ढङ्गले अघि बढ्छौँ। फरक प्रसङ्गमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकारले ल्याएका 6वटा अध्यादेश पास हुन नदिने बताएका थिए। संसदलाई पछि सारेर अध्यादेश ल्याइएको भन्दै आरोप समेत लगाएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कसैको दया र मायाले माओवादी विगतमा सबैभन्दा ठूलो पार्टी नबनेको बताएका छन्। मोरङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैको दया र मायाले आफू तीन तीन पटक प्रधानमन्त्री नबनेको भन्दै जनताको साथ र विश्वासले बनेको दावी गरेका हुन्। बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी रहेको उनको भनाइरहेको थियो। आफ्नो पार्टीले जनताका मुद्दाप्रति अडान लिएकै कारण माया गरेको उनको भनाइ छ। अध्यक्ष दाहालले जनतासँगको विश्वास गुमाउँदा माओवादीहरू अलि बिग्रिएको र अब त्यस्तो नहुने समेत बताएका थिए। यस्तै त काङ्ग्रेस र एमाले नेतृत्वको वर्तमान सरकारले ल्याएका अध्यादेश अलपत्र परेका छन्। सरकारले माघको अन्तिममै पारित गर्ने गरी विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। संसदबाट पारित गर्नको लागि पटक पटक कार्यसूचीमा राख्दै झिकिएको थियो। काङ्ग्रेस र एमालेको प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत छ। यहाँबाट अध्यादेश पारित गर्न कुनै समस्या छैन। तर राष्ट्रिय सभामा भने काङ्ग्रेस र एमालेसँग बहुमत पुग्दैन। बहुमत नभएकै कारण अध्यादेश रोकिएको सन्देश गएपछि अहिलेको सरकार नैतिक सङ्कटमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असहज महसुस गरेको बताइन्छ। अहिले त सरकारले अध्यादेश कार्यसूचीमा नै राख्न छोड्यो। यसअघि बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा गृहमन्त्री रमेश लेखकले फागुनको पहिलो सातामा नै सबै अध्यादेश पारित हुने ठोकुवा गरेका थिए। तर अध्यादेशको विपक्षमा उभिएका जसपा नेपाल र लोसपा आफ्नो निर्णयमा टटमस्ट भएपछि अहिले सरकार नैतिक सङ्कटमा परेको छ। उपेन्द्र यादवले आफूहरू कुनै पनि हालतमा अहिले भूमि सम्बन्धी अध्यादेशलाई साथ दिने पक्षमा नभएको स्पष्ट पारेका छन्। यादवले त उक्त अध्यादेश तत्काल फिर्ता लिन समेत भनेका छन्। राष्ट्रिय सभामा जसपा नेपालको 3 जना सांसद छन्। उता सरकारमै रहेको महन्त ठाकुरको दल लोसपा पनि अध्यादेशको विपक्षमा उभिएको छ। ठाकुरले त सरकारमा सहभागी आफ्नो दलका नेता शरद सिंह भण्डारीलाई जुनसुकै बेला सरकारबाट बाहिरिनुपर्ने हुन सक्छ भनेर निर्देशन समेत दिइसकेका छन्। यस्तै त नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सरकारले संसदमा बलमिच्याइ गर्न खोजेको आरोप लगाएकी छिन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै सांसद शर्माले यस्तो आरोप लगाएकी हुन्। उनले संसदीय समितिबाट पारित भएको विधेयक समेत मन्त्रीले संशोधन गरेको उनको आरोप छ। उनले सरकारले संसदमा विचाराधीन विधेयक समेत फिर्ता नलिई अध्यादेश जारी गरेको र मन्त्रीका होटलहरूमा समितिको बैठक राख्ने गरेको बताइन्। संसदमा प्रतिपक्ष दलका नेताहरूले सोधेको प्रश्नको जवाब समेत सरकारले नभई सत्तारूढ दलका सांसदहरूले दिने गरेको आरोप लगाइन्। साथै उनले सरकारले संसदमाथि गरिरहेको बलमिच्याइ रोकिनुपर्ने समेत बताएकी छिन्।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद चौधरीले सबैतिरबाट असफल भइसकेका उनले देशको नेतृत्व गर्न नसक्ने आरोप लगाए। नेपाल दोस्रो पटक ग्रे लिस्टमा परेको भ्रष्टाचार सूचाङ्कमा एक स्थान मात्र सुधार भएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उपलब्ध गराएको कार्य सम्पादन मूल्याङ्कनमा स्वयं प्रधानमन्त्री फेल भएको भन्दै उनले राजीनामा मागेका हुन्। चौधरीले ओलीबाट देश उँभो नलाग्ने ठोकुवा समेत गरेका छन्। प्रधानमन्त्रीकै रुचिमा रहेको रेलदेखि पानी जहाज र ग्याससम्म सबै परियोजनाहरू सबै सङ्कटमै रहेका छन्। सुरु भएका परियोजनाहरूबाट पनि सन्तोषजनक आउटपुट देखिँदैन। सबै विषयमा सबै ठाउँमा फेल भइसकेको व्यक्तिले कसरी उँभो लाग्न सक्छ? यदि मुलुकलाई पास गराउने हो भने फेलियर प्रधानमन्त्रीले नेतृत्व छान्नुपर्छ, अन्यथा मुलुकलाई टाट पल्टिनबाट कसैले रोक्न सक्दैन, उनले भने। यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाथिभरा केबल कारमा सरकारको नेतृत्व गर्नेहरूकै ठूलो सेयर रहेको टिप्पणी गरेका छन्। मङ्गलबार मोरङको कानेपोखरीमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले सरकारको नेतृत्व गर्नेकै लगानी भएको कारण जनता मारेर भए पनि केबल कार बनाइ छान्ने पक्षमा सरकार देखिएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले भने, तपाईँहरूले कतिको थाहा पाउनु भएको छ, मैले त सुनेको छु, त्यो केबल कारमा सरकारको नेतृत्व गर्नेको पनि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छान्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। पाथिभराको विषय सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा रहेको प्रचण्डले बताए। यसलाई सरकारले बल प्रयोगद्वारा हल गर्ने दुस्साहस गरेको खण्डमा त्यो दुर्भाग्य हुने प्रचण्डको चेतावनी छ। संवाद र समझदारीको माध्यमबाट सबैलाई मान्य हुने समाधान खोजिनुपर्ने उनले बताए। सरकार झनपछि झन बल प्रयोग गरेर आन्दोलनकारीहरूको टाउको फुटाएर समस्याको समाधान खोज्नेतिर गइरहेको बताउँदै प्रचण्डले अब माओवादी आन्दोलनकारीको पक्षमा उभिने र देशव्यापी आन्दोलनतिर जाने उद्घोष समेत गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा आफूहरूलाई हेपेको आरोप लगाएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै ढकालले सो आरोप लगाएका हुन्। 11 लाख पवित्र मत प्राप्त गरेर चौथो दल बनेको पार्टीलाई नाति नातिना भनिन्छ, वडाध्यक्षका हैसियत नभएका भनिन्छ। प्रधानमन्त्रीको पार्टीका उपाध्यक्षलाई 7,500 मतान्तरले 34,000 भन्दा धेरै मत ल्याएर निर्वाचित भएको व्यक्ति म यही छु, खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन उनले भने। सांसद ढकालले अहिले रासोपाको संख्या नपुगेर चुप्प लागेको बताउँदै संख्या पुगेको दिन अकुत सम्पत्ति कमाउनेको छानबिन गरी राज्यको धुकुतीबाट ल्याउने समेत उद्घोष गरेका छन्। उनले 2084 को चुनावमा त्यो संख्या पुर्याउने दावी समेत गरे। उनले पार्टी सभापति रवि लामिछानेलाई प्रतिशोधको आधारमा मुद्दा दायर गरिएको पनि दावी गरे। सहकारी ठगी छानबिन गर्न बनेको संसदीय विशेष समितिले ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनेको उनको दावी छ। लामिछानेलाई जस्तै गरी 2047 साल यताका नेताहरूको छानबिन गर्ने हो भने उनीहरूले नेपालमा टाउको लुकाउन ठाउँ नै नरहेको उनको टिप्पणी समेत रहेको थियो। साथै प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्न नसुहाउने उनको तर्क छ। वर्तमान सरकार भ्रष्टाचारको महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको भन्दै आरोप समेत लगाएका थिए। यस्तै नेपाली बजारमा मङ्गलबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य मङ्गलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत कार्तिक 15 र फागुन 8 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,71,000 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार सुन प्रति तोला 1,71,300 रुपियाँ पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 300 रुपियाँ बढी हो। यस्तै सोमबार भने प्रति तोला 1,70,800 रुपियाँमा सुनको कारोबार भएको थियो। सोमबारको तुलनामा मङ्गलबार भने सुनको मूल्य प्रति तोला 500 रुपियाँ बढेको हो। यसैगरी शुक्रबार चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,970 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार चाँदी प्रति तोला 1,985 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2937 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अनुदानमा सञ्चालन गरेका मध्ये केही कार्यक्रमलाई ठगी भनेपछि यसमाथि बहस बन्न थालेको छ। संसदमा सांसदहरूले निरन्तर यो विषयका कुराहरू उठाउन थालेका छन्। अर्थ मन्त्रालयले भने उनले फ्रड भनेर तोकेका कार्यक्रम डिजाइनको चरणमा मात्रै रहेको र अनुदान प्राप्त नभएको जानकारी गराएको छ। ट्रम्पले जुन कार्यक्रमलाई फ्रड भने त्यो कार्यक्रम नेपालमा अहिले डिजाइनको चरणमा मात्रै छ, अनुदान प्राप्त भएको छैन। तर यहाँ धेरैको बुझाइ रकम प्राप्त गरेर दुरुपयोग भएको भन्ने देखिएको छ। अर्थ मन्त्रालयका एक अधिकारीले भने। नेपालको वित्तीय संघीयता सम्बन्धी कार्यक्रमका लागि 2 करोड डलर, जैविक विविधता संरक्षण सम्बन्धी कार्यक्रमको लागि 1 करोड 90 लाख डलर सहायता दिने विषयलाई ट्रम्पले फरड भनेका थिए। अर्थ मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै यी दुई सहित 3 कार्यक्रम डिजाइनको चरणमा रहेको तर अनुदान नै उपलब्ध नभएको जनाएको छ। यस्तै त शेयर बजार लगातार सातौं कारोबार दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 7.13 अङ्कले बढेर 2765.88 बिन्दुमा पुगेको हो। गएको फागुन 4 गते यता शेयर बजार बढिरहेको छ। मङ्गलबार विकास बैंक, फाइनेन्स, जलविद्युत, माइक्रो फाइनेन्स, निर्जीवन बिमा र व्यापार समूह बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर झन्डै 3%ले उकालो लागेको। मङ्गलबार गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको हो। समग्रमा बजार बढेको दिन विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर भने झन्डै 9%ले घटेको हो। मङ्गलबार बजार बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 11 अर्ब 8 करोडको सेयर कारोबार भएकोमा मङ्गलबार 312वटा कम्पनीका 1 करोड 78 लाख किता सेयर 9 अर्ब 90 करोड रुपियाँमा किनबेच भएको हो। मङ्गलबार सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स कम्पनीको 1 अर्बभन्दा बढी रुपियाँको सेयर कारोबार भएको हो। र सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले गत वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश दिने घोषणा गरेको छ। कम्पनीको सोमबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयरधनीहरूलाई 1.2489% बोनस सेयर र 8% नगद गरी कुल 9.248% लाभांश दिने घोषणा गरेको हो। उक्त प्रस्ताव बीमा प्राधिकरणको स्वीकृतिपछि कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सेयरधनीहरूले पाउनेछन्। गत वर्ष कम्पनीले 18.3811% बोनस सेयर वितरण गरेको थियो। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय शम्भु।